आदरणीय दर्शकवृन्द, म सामाजिक अभियन्ता एवं सञ्चारकर्मी पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा मैले आज लागु औषध तथा लागु औषध पीडितहरूको पुनर्स्थापना केन्द्र सम्बन्धी अभियन्ता अथवा विशेषज्ञ हाम्रो विशाल भट्टराईज्यूलाई मैले यस कार्यक्रममा निम्ति आएको छु। नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार सर, एकदम ठिक छ सर।
तपाईँहरूलाई बागमती टेलिभिजनमा स्वागत छ विशालजी।
धन्यवाद सर, धन्यवाद हजुर,
हजुर, विशाल भट्टराई इलाम जिल्लामा जन्मिएर स्कुली अध्ययन इलामै गर्नुभएको हो। पछि कालान्तरमा कलेज पढ्नको लागि उहाँ मोरङ जिल्लाको विराट चोकमा आएर उहाँले मास्टर्स तहसम्मको अध्ययन पनि गर्नुभएको हो र उहाँ शिक्षकको रूपमा पनि कार्यरत रहनु भएको र साथसाथै उहाँले 6 क्लास पढ्दादेखि नै करिब 15 वर्ष सुरुवाती चरणमा गाँजाको सेवन र साथसाथै पछिल्लो चरणमा उहाँले हार्ड ड्रगहरू पनि लिनुभयो र 2017मा उहाँ स्वयं आफै नार्कोना नेपाल आएर उहाँ आफ्नो चाहिँ जुन उहाँ पीडित हुनुहुन्थ्यो लागु औषधबाट, उहाँले आफूलाई सुधार केन्द्रमा आफै नै गएर करिब 6 महिनाको प्रशिक्षण पनि लिनुभयो। त्यसको साथसाथै नार्कोन नेपालको रिजनल चाहिँ ट्रेनिङ सेन्टरमा विशेष तालिम लिएर हाल त्यही नार्कोन नेपालमै उहाँ प्रशिक्षकको रूपमा पनि कार्यरत रहनु भएको छ। विशालजी, के छ त तपाईँको स्कुले जीवनदेखि हालसम्मको तपाईँका जीवनका विभिन्न सङ्घर्ष, कठिनाई, चाहिँ उत्साह, उमङ्ग, साथसाथै लागु पदार्थ सेवन गरेको अवस्थामा तपाईँको जीवनको कालखण्डमा कस्ता कस्ता सङ्कट बिहोर्नु पर्यो, हाम्रा आदरणीय दर्शक दीर्घलाई छोटकरीमा स्पष्ट पारिदिनुहोस्।
धन्यवाद सर। यो जीवन त राम्रै प्राप्त गरिएको थियो भगवान्को कृपाले गर्दा, होइन, परिवार पनि राम्रै थियो।
हजुर हजुर,
तर अब अघि थोरै तपाईँले ब्याकग्राउन्डमा पनि भन्नुभयो, एउटा आफ्नै बिहेभियर पनि हुँदो रहेछ बच्चाको प्राय गरेर, होइन। यो अलिकति प्लेजर सेकिङ, अलिकति हिरोइजम बिहेभियर खालको बच्चा थिएँ म बच्चैदेखि। एटेन्सन सेक गर्ने, एटेन्सन सेक गर्नुपर्ने, सबैले राम्रो भनिदिनु पर्ने, यस्तै कुराहरूले चाहिँ कतिखेर मलाई यो कुलतमा ड्रगमा पुर्यायो त्यो त मलाई बचपनको त कुराहरू थाहा छैन।
त्यो त अहिले देखिन्छ तपाईँलाई।
तर जब म ड्रगमा परेँ, सुरुवात बच्चामा त अब कहिलेकाहीँ टेस्टको रूपमा भएको चाहिँ जुन मेरो त्यो एडिक्सन थियो, बिस्तारै बिस्तारै चाहिँ यो एडिक्सनकै रूपमा, एउटा क्रोनिक एडिक्सनकै रूपमा पुगिसकेपछि चाहिँ जीवनमा धेरै दुःख पाइयो, धेरै नै दुःख पाइयो, होइन। स्वयं आफैले त दुःख पाइहाल्यो, आफू त भिक्टिम भइहाल्यो, तर ड्रग भन्ने चिज चाहिँ यो यति भयानक हुँदो रहेछ, यसले प्रत्यक्ष व्यक्तिलाई मात्रै होइन, त्यो व्यक्तिसँग सम्बन्धित सिङ्गो परिवार, कहिलेकाहीँ समाज, हामीले धेरै अहिले न्युजहरूमा सुन्छौँ कतिपय राष्ट्रहरूलाई पनि ड्रग्सले तहस नहस पारेको अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि म आफूले त दुःख पाएँ पाएँ, मेरो परिवार जो निर्दोष हुनुहुन्थ्यो उहाँले पनि दुःख पाउनुभयो। अब आफ्नो क्यारियर, सपना, एउटा भनौँ न एउटा एबिलिटी जुन थियो भगवान्बाट प्राप्त गरेको, त्यसमा पनि प्रत्यक्ष असर पार्यो। शारीरिक रूपमा पनि धेरै दुःख पाइयो, मानसिक रूपमा, त्यसै गरी सामाजिक रूपमा पनि एउटा दुर्व्यसन भन्ने बित्तिकै हाम्रो समाजले हेर्ने कुरा, होइन, अनि दुर्व्यसन सँगसँगै आएका कतिपय चाहिँ असामाजिक आफ्ना विशेषताहरू, बानी बेहोराहरूले गर्दाखेरि समाजमा, घर परिवारमा, समाजमा धेरै दुःख पाइयो। जीवनलाई एउटा भनौँ न धेरै कठिन अवधि चाहिँ मैले करिब 10-12 वर्ष चाहिँ एकदम चरम दुःखै पनि भोगेको छु यो दुर्व्यसनकै कारणले गर्दाखेरि।
विशालजी, जस्तै नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि विशेष गरेर साना बालबच्चा उमेरका व्यक्तिहरूले सुरुमा गाँजै सेवन गरेको नै पाइन्छ। त्यसको साथसाथै पछि अब चरेस लगायतका अलिकति हार्ड ड्रग्सहरू, ब्राउन सुगर हुँदै त्योभन्दा विभिन्न नामहरू होला यो ड्रग्सको पनि, त्यो मलाई भन्दा तपाईँलाई धेरै नै थाहा छ। मैले पनि कहिलेकाहीँ महाशिवरात्रि र फागु पूर्णिमामा कहिलेकाहीँ यसो साथीभाइहरू रमाइलोको लागि मैले पनि गाँजा तान्ने गरेको छु शिवरात्रि र फागु पूर्णिमा, यसो रमाइलोको लागि हो। र साथसाथै अब लागु पदार्थ भन्ने यो समूहमा के के पर्दछ र जुन मदिरापान, अब मदिरापान त भगवानको राजा इन्द्रजीले नै गरेको इतिहासमै छ। र विशेष गरेर म नेपाली सेनामा करिब 26 वर्ष कार्यरत रहँदाखेरि यसो सोसियल ड्रिङ्कको रूपमा कहिलेकाहीँ जोस उमङ्ग र फुर्तीको लागि पनि म कहिलेकाहीँ अहिले पनि मदिरा सेवन, विशेष गरेर म हार्ड ड्रिङ्क चाहिँ गर्दिनँ, कहिलेकाहीँ एक दुई बोतल बियरहरू खाइरहेको अवस्था छ। र यो जुन ड्रग्सको क्याटेगोराइजमा यो सुरुको चरणदेखि अन्तिम चरणमा के के ड्रग्स हुन्छ त्यो स्पष्ट पार्नुहोस्।
यो हामीले ड्रग्सलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा सामान्य परिवारको व्यक्ति, अहिले हजुरले आफ्नो परिचय दिइहाल्नुभयो, नेपाली सेनाको उच्च पदस्थ कर्मचारी, यो सबैले ड्रग्सप्रतिको हेर्ने दृष्टिकोणलाई चाहिँ एकदम स्पष्ट पार्नुपर्छ है, स्पष्ट पार्नुपर्छ।
मुख्य रूपमा
कुनै बेला म्याराडोनाले हातले हालेर पनि गोल लगाए, तर फुटबलको नियममा त हातले गोल लगाउने भन्ने कुरा त छैन, खुट्टाले पनि लगाउनुपर्छ, हातले गोल लगाउने कुरा त फल हो। त्यसै गरी कुनै दिन मैले पनि ट्राई गरेको थिएँ, अथवा कहिलेकाहीँ चाहिँ एउटा सोसियल ड्रिङ्कको रूपमा प्रयोग गरिन्छ अथवा शिवरात्रि एउटा हाम्रो धार्मिक चाड पर्वमा चाहिँ राखिएको छ भन्दैमा यो लागु औषधले गर्ने असर परिवर्तन हुन सक्दैन। अहिले अधिकांश बालबच्चाहरूको लागु औषधको यात्रा स्टार्टिङ गाँजाबाटै भएको छ र यो किन भइरहेको छ भन्दा गाँजा व्यापारिक रूपमा पनि अगाडि बढिरहेको छ, गाँजा बेच्ने एउटा समूह पनि छ र उनीहरूले यस्तो मिसइन्फर्मेसन दिएका छन्। अब रक्सी त नेपालमा लिगलाइजै छ है, लिगलाइजै भएको कारणले गर्दा रक्सी त व्यापारै जे पसलै थापेर बेचिरहेको अवस्था छ होइन। गाँजा इलिगल भए तापनि हामी कतिपय कुराहरूमा सामाजिक कुराहरूबाटै यसरी चाहिँ यसलाई प्रचार गरिएको छ कि त्यो बालबच्चाहरू एकदम मिसइन्फर्मेसनमा छन्, जसको कारणले गर्दाखेरि उनीहरूले गाँजा सेवन सुरुवातमा गर्छन्। तर उनीहरूलाई के कुरा बुझाइएको छैन भने गाँजाले चाहिँ कसरी क्रमशः रूपमा व्यक्तिलाई एडिक्ट बनाउँछ, डिपेन्डेन्ट बनाउँछ। एडिक्ट भनेको दुर्व्यसनी बनाउँछ, एडिक्ट बनाउँछ, उसको सामाजिक के अरे शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, क्रमशः उसको करियर, उसको जुन एउटा इन्टेलेक्चुअल एबिलिटी, उसको त्यो सेन्स अर्गानहरू हामी सेन्ट्रल नर्भस सिस्टम भन्छौँ, यो चिजहरूलाई कसरी यसले ड्यामेज गर्छ भन्ने कुरा ती बालबच्चाहरूलाई बुझाइएको छैन। त्यस कारणले गर्दाखेरि बालबच्चाहरू गाँजा सेवन गर्नु अथवा चाहिँ ड्रग्समा फस्नुको एउटा कारण भनेको अज्ञानता नै हो। यो ज्ञान चाहिँ हामीले जेसुकै भए पनि, हाम्रा अनुभव जे जस्ता भए पनि हामीले ज्ञान चाहिँ स्पष्टै बनाउनुपर्छ। नेपालमा अहिले दुःख दिने, सबैभन्दा धेरै दुःख दिने लागु पदार्थ भनेको एक नम्बरमा रक्सी, जाँड रक्सी नै हो र दुई नम्बरमा गाँजा नै हो। त्यस पछाडि अहिले पछिल्लो समय त्यही प्रयोगले जब व्यक्तिलाई चाहिँ कहाँ पुर्याउन थालेको छ भने विदेशबाट आयातित अझ हार्डकोर ड्रगहरू जसको सेवन पश्चात चाहिँ तत्काल मान्छेलाई रिएक्सन आइहाल्छ।
कुन कुन हो त ती नाम बताउनुहोस्।
धेरै धेरै छन्, नामैमा भन्न थाल्दाखेरि अब अहिले नेपालमा धेरै प्रकारको क्रोनिक ड्रगहरूमा चाहिँ ब्राउन सुगर बढी प्रयोगमा आउँछ, एकदम धेरै ब्राउन सुगर ट्याब्लेट्सहरू भन्छ।
त्यो ट्याब्लेटहरू भन्छ, फेन्सिडिल भन्छ।
अब लागु औषध भनेको हुन्छ नि, ड्रग हाउसै भनेको हुन्छ नि क्लिनिकहरूमा। कतिपय वस्तुहरू हामीले बुझ्ने कुरो के छ भने लागु पदार्थ भनेको के हो भनेको, लागु भनेको लगाउने, नसा लगाउने चिज, ती सबै हामीले क्याटेगोरीमा ड्रग भन्दा हुन्छ क्या। खास भन्नु भने स्पष्ट रूपमा बुझ्ने ड्रग्सको प्रतिको धारणा आफ्नो माइन्डसेट चाहिँ क्लियर बनाउने हो भने लगाउने मताउने चिज जति सबै ड्रग हो, एभ्रिथिङ होइन। जस्तो फेन्सिडल लगायतका कफ सिरपहरू त्यो खोकीको लागि डक्टरको निश्चित अवधिमा निश्चित प्रिस्क्रिप्सनमा खाने कुरा हो नि। तर लागु औषध प्रयोगकर्ताहरूले त्यसैलाई मिसयुज गरेर चाहिँ एडिक्सनको रूपमा, नसाको रूपमा प्रयोग गरिरहेको छ। त्यसको उत्पत्ति त त्यसको लागि भएको थिएन।
विशालजी, तपाईँले भन्नुभयो कि स्कुली विद्यार्थीहरूलाई गाँजाको असरको ज्ञान नभएर त्यसले पार्ने आफ्नो जुन मानसिक रूपमा र शारीरिक रूपमा जुन प्रभाव पार्छ त्यसको ज्ञान नभएर देखासिकीमा साथीभाइहरूसँग रमाइलोको लागि गाँजा सुरुमा सेवन गर्छन् भनेर भन्नुभयो।
हो,
तपाईँको विचारमा उनीहरूलाई अज्ञानतालाई ज्ञानमा बदल्नलाई जुन स्कुली शिक्षामा 4 कक्षाभन्दा तलकै क्लासहरूबाट नै गाँजाको खराब पक्षहरू र अन्य ड्रग्सहरूको खराब पक्षहरूको बारेमा पुस्तकमै उल्लेख गरेर पढाउनुपर्छ भन्ने तपाईँको माग हो?
मेरो स्पष्ट कुरा हो, यो स्पष्ट कुरा, किनभने म मेरो आफ्नै जीवनलाई जोडौँ। मैले गाँजा लामो समय सेवन गरेँ। सुरुवातमा मैले गाँजालाई जे बुझेको थिएँ अथवा त्यसले मलाई जस्तो रिएक्सन गर्यो मैले त्यसरी नै क्यारी गरेर लगेँ। भन्नुको मतलब गाँजा खाइसकेपछि मान्छे अलिकति चाहिँ कुल हुन्छ होइन, नसाले मान्छेको अलिकति मनस्थितिलाई परिवर्तन गराउँछ, अलिकति मान्छेलाई चाहिँ स्टिमुलेट गराउँछ, कतिपय त्यो विशेषता आफ्नो मनपर्छ होइन। मैले त्यसैको लागि गाँजा खान थालेँ, तर पछि गाँजा खानु मेरो बाध्यता भयो, किनभने त्यो गाँजाको एडिक्सनमा म फसेँ है। जुन बेला मैले गाँजा खान सुरु गरेको थिएँ त्यतिखेरको मेरो गाँजाप्रति हेर्ने मेरो दृष्टिकोण, मेरो माइन्डसेट र जब म एडिक्सनमा फसेँ त्यतिखेरको दुईवटा माइन्डसेटमा धेरै फरक छ। त्यतिखेर मलाई थाहा थिएन कि भोलि म यसरी डिपेन्डेन्ट भएर डे टु डे खानुपर्छ है, म नर्मल हुनको लागि नै मैले गाँजा खानुपर्छ अथवा मैले गाँजा खान नपाउने हो भने मलाई गाह्रो हुन्छ भन्ने कुरा जुन बेला मैले गाँजा खान सुरु गरेको थिएँ त्यतिखेर त्यो थाहा थिएन। यदि त्यतिखेर मलाई त्यो चिज थाहा थियो भने सायद मैले खाँदिनँ थिएँ होला। मैले भन्न खोजेको कुरो के हो भने बाल बच्चाहरूमा किनकि एडिक्सन सुरु हुने भनेको टिनेजमा हो, म रिह्याबमा काम गर्छु, रिह्याबमा उपचारमा आउने व्यक्तिहरूको केस स्टडी गर्ने कुरामा के कुरो प्रश्न छ भने ड्रग्स खान सुरुवात गरेको मान्छेको 14 वर्षदेखि लिएर 18 वर्षको बिचै छ, 99% को छ। 99% व्यक्तिले चाहिँ रक्सीमा पछि सुरु हुन सक्छ, रक्सीमा पछि एडिक्सनमा जान सक्छ, तर गाँजा लगायतका अन्य ड्रगहरूको
तर गाँजा चाहिँ 14देखि चाहिँ टिन एजमै सुरु गर्छन् भन्ने तपाईँको बुझाइ हो।
हो है। अब त्यतिखेर चाहिँ उनीहरूलाई गाँजा कसरी खुवाइएको हुन्छ भनेको अघि मेरो बुझाइ चाहिँ त्यसरी नै खुवाइएको हुन्छ, कुल बनाउँछ, राम्रो बनाउँछ, एउटा आँट आउँछ, हिम्मत आउँछ।
हेर्नुहोस् त विशालजी, अब हेर्नुहोस् त, हाम्रो नेपालको भारत र नेपालको खुला सिमाना करिब 1880 किलोमिटर रहेको अवस्था छ। अब रोटीबेटीको सम्बन्ध, सांस्कृतिक सम्बन्ध ती आफ्ना ठाउँमा छन्, तर भारततर्फ चाहिँ विशेष गरेर मदिराहरू बेच्नको लागि चाहिँ अलि निषेधित भएको, त्यो पनि समय तोकेर एउटा टोलमा दुई चारवटा मात्रै पसल हुने गर्यो, कोटा सिस्टममा मात्रै मदिरा खरिद गर्न पाइने। हाम्रो नेपालमा त औषधि पसलमा बाहेक सबै ठाउँमा मदिरा त सर्वसुलभ भएको अवस्था। र हाम्रोतिर अलिकति जुन यो हार्ड ड्रग्सहरू लगायतका चाहिँ अलिकति पाउन कठिन हुने भएको हुनाले भारतीयहरू मदिरा खरिद गर्न र खान नेपालको सिमाना क्षेत्रमा आउने र हाम्रा नेपालको विशेष गरेर तराई मधेस क्षेत्रका युवाहरू सबै त्यो खुला बोर्डर पारी गएर तपाईँको विभिन्न ट्याब्लेटहरू, फेन्सिडिलहरू, सुईहरू लगायतले गर्दा अहिले समाजै अपराधीकरण भइरहेको अवस्था त तपाईँ मोरङमा पढ्नु भएको, तपाईँलाई थाहा छँदैछ। र यो लागु औषधको कारणले गर्दा समाजमा कस्ता कस्ता अपराधिक गतिविधिहरूलाई प्रश्रय दिएको र बढुवा भएको तपाईँ मान्नुहुन्छ?
यो म मेरो अनुभवका आधारमा हजुरलाई एकछिन म थोरै समय मागेर, अलिकति समय मागेरै म हजुरले भनेको उठाएको विषयवस्तुबाटै जोड्न चाहन्छु।
प्लिज।
नेपाल र भारतको सिमाना, खुल्ला सिमाना लामो छ, धेरै लामो छ। जोगमुनीमा विराटनगरबाट जोगमुनी पारी दिनमा 7000 जना मान्छे जान्छन्, होइन मान्छे जान्छन्, नेपालीहरू जान्छन्।
हाम्रा युवाहरू मान्छे जान्छन्, नेपालीहरू विभिन्न कामको सिलसिलाले जान्छन्।
7000 जना मध्येमा 3000 मान्छे ड्रग्स किन्न जान्छन्, बाँकी 4000 मान्छे अथवा एउटा कुनै सङ्ख्याका मान्छे आफ्नो जे उद्देश्य हो त्यसकै लागि जान्छन्। कोही साडी किन्न जान्छन्, कोही चामल किन्न जान्छन्, कोही नुन किन्न जान्छन्, कोही चिनी किन्न जान्छन्। मैले यो कुरा के भनिरहेको छु, किन भनिरहेको छु भने हामी खुल्ला सिमानालाई मात्रै दोष दिनु हुँदैन। खुल्ला सिमानाको आफ्नो विशेषता पनि होला, तर चिनी किन्ने मान्छे त इन्डिया जाने बित्तिकै, सीमा पारी जाने बित्तिकै ब्राउन सुगर किनेर त आउँदैन नि। ब्राउन सुगर किन्ने मान्छे त नेपालबाटै ऊ निर्धारित भएर ब्राउन सुगर किन्न गएको, किनकि उसको लक्ष्य नै पारी जानु के हो, ब्राउन सुगर किन्नको लागि। चिनी किन्ने मान्छे चिनी किनेर आउँछ, अब ब्राउन सुगर किन्ने मान्छेले त कुनै पनि हातमा चिनी किनेर आउँदैन, ऊ ब्राउन सुगरै किनेर आउँछ। यहाँ मैले के भन्न खोजेको भने एडिक्सनलाई, बढ्दो एडिक्सनलाई, अपराधीकरणलाई ती खुल्ला सिमानाले पनि प्रश्रय दिएको छ, कारण त्यो पनि हो है। त्यो कुरालाई म पनि मान्छु। अहिले हामीले ज्वलन्त उदाहरणहरू देखेका छौँ। तर एडिक्सनमा चाहिँ मेरो बुझाइ चाहिँ खालि अलिक फरक कस्तो छ भने एडिक्सन व्यक्तिको समस्या हो, एउटा इन्डिभिजुअल व्यक्तिको समस्या हो। त्यो इन्डिया र नेपालको सिमानामा के अरे 18 फिटको 20 फिटको वाल लगाइदिने हो भने पनि उसले अमेरिकाबाट प्लेनबाट मगाएर पनि ड्रग्स चाहिँ खान्छ खान्छ, किनकि ड्रग्स खानु चाहिँ उसको बाध्यता हो, विशेषता हो। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने एडिक्सन भइसकेको मान्छेले जसरी पनि खान्छ। एउटा इक्जाम्पल दिउँ है, एउटा इक्जाम्पल दिउँ।
प्लिज।
भारतको बिहार प्रान्तमा रक्सी ब्यान गरौँ, तपाईँ शुक्रबार जानुहोस्, भेट आउनुमा खुट्टा टेक्ने ठाउँ हुँदैन, सबै बिहारका व्यक्तिहरू खान आउँछन्। खाने मुखलाई जुङ्गाले छेक्दैन त हाम्रो स्थापित उखानै छ नि।
उखानै छ त,
त्यस कारणले गर्दा अझ यहाँ त रहर होइन, बाध्यता हो। एडिक्सन is not interest, यो कुनै पनि चोइस होइन, यो चाहिँ बाध्यता हो, खानै पर्छ क्या, रहर होइन, बाध्यता, गर्नै पर्छ, गर्नै पर्छ, गर्नै पर्छ है।
लत लागिसकेपछि शरीरको आवश्यकता, निड,
त्यो यस्तो आवश्यकताको रूपमा जान्छ कि तपाईँले बिहान उठेर फ्रेस हुनको लागि तपाईँले एक कप कफी तपाईँको लागि काफी हुन्छ भने ड्रग एडिक्सनमा परेको मान्छेले आफूले युज गर्ने सब्सटान्स नभेटिन्जेलसम्म ऊ नर्मलै हुँदैन, ऊ बिरामीको बिरामी नै हुन्छ, जसरी कुनै अर्थमा पनि सक्दैन, त्यसलाई नै एडिक्सन भन्छ।
मानसिक शारीरिक दुवै हिसाबले।
त्यस कारणले हामीले गर्नुपर्ने कुरा चाहिँ पहिलो अवस्थामा चाहिँ के हो भने, अघि एक कुरा जोड्छु, पाठ्यक्रमकै कुरा गर्नुभयो तपाईँले, कक्षा चारैमा त म अलि भन्दिनँ होइन, हामी मेरो पनि जोरदार माग के छ भने म यो लागु औषधको सचेतना कार्यक्रमहरू पनि धेरै सञ्चालन गर्ने, स्कुल कलेजमा धेरै जाने, म पनि के चाहन्छु भने कक्षा 8 कक्षादेखि लिएर कक्षा 12 सम्मको उमेर समूहलाई चाहिँ बकाइदा करिकुलममा ड्रग एजुकेसनलाई राखेर कम्तीमा हप्तामा 3वटा क्लास दिनैपर्छ। विभिन्न शिक्षकै नराखे पनि विभिन्न निकाय राख्न चाहन्छ, कहिले प्रहरी कानुनसँग सम्बन्धित कुरा बुझाउन सकिन्छ, हामी अभियन्ताहरूलाई लगेर पढाउन सकिन्छ, साइकोलोजी पढेको मान्छेलाई चाहिँ लगेर ड्रग एडिक्सनको साइकोलोजिकल डिफेक्टको बारेमा बुझाउन सकिन्छ होइन।
अथवा तपाईँहरू जस्तो अभियन्ताहरूलाई,
समाजमा परिवर्तित भएका मान्छेहरूको आफ्ना अनुभवहरूको माध्यमबाट पनि उनीहरूलाई
मानव शास्त्रीहरू, अपराध शास्त्रीहरूलाई लगेर पनि पढाउन सकिन्छ।
ड्रग्स भनेको चाहिँ विष हो, पोइजन हो। यसलाई तपाईँले जतिसुकै फकाए पनि, राम्रो भने पनि यो राम्रो चिज होइन। यसले तपाईँलाई जीवनको कुनै एउटा पोइन्टमा लगेर चाहिँ यसले दुखै दिन्छ। त्यस कारणले एउटा क्लियर क्या, उनीहरूको मेन्टालिटी क्लियर बनाउनुपर्छ। त्यो भयो भने खाँदैन, तर उनीहरू भोलि खाइसक्यो भने हेर्नु त यो सिमाना थुने पनि, किनकि अहिले त तपाईँको ब्राजिलमा पाउने, ब्राजिल र नेपालको त सिमाना जोडिएको छैन, कोकिन त ब्राजिलमा पाउँछ, कोकाको पात त ब्राजिलमा उत्पादन हुने चिज हो। अब किन नेपालमा कोकिन पाइरहेको छ त्यसो भए?
अब यहाँ अमेरिका र क्यानाडामा त्यो केमिकल हालेर बनेको गाँजाहरू बगैँदा प्लेन चढेर आएको अवस्था छ।
एकदम म हजुरलाई एकदम यो परिवारको लागि म हजुरको माध्यमबाट एउटा के अनुरोध गर्न चाहन्छु भने अहिले हाम्रा परिवारहरूको चाहिँ धेरै के कुन ट्रेन्डमा गइराख्नु भएको छ भने +2 पछाडि अस्ट्रेलिया, +2 पछाडि अमेरिका, +2 पछाडि क्यानाडा, त्यो त सपनै भइसक्यो, एउटै अप्सन त्यो भइसक्यो है। कसै कतिखेर भिजै सबैभन्दा ठुलो समस्या अहिले मान्छेको लागि भइसक्यो। तर म यो उपचार केन्द्रमा 10 वर्षदेखि जुन 9 वर्षदेखि कार्यरत छु, अधिकांश अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युके र केही युरोपियन कन्ट्री जहाँ गाँजा लिगलाइज गरिएको छ त्यहाँ गएर गाँजा सेवन गरेर आएका हाम्रा भाइहरू सबै मेन्टल मानसिक रोगी भएर आएका छन्।
भाइ मात्रै कि बहिनीहरू पनि
भाइ बहिनीहरू नि, म भाइहरूसँग सम्बन्धित रियाबमा भएको कारणले गर्दा मैले भाइ भनेको हो। भाइ बहिनीहरू जति पनि त्यहाँ गएर गाँजा खाएका भाइ बहिनीहरू छन् यिनीहरू सबैजना मानसिक रोगी भएका छन्, किनकि त्यहाँ केमिकलाइज छ। त्यहाँ लिगलाइज गर्ने बित्तिकै त्यहाँ गाँजा व्यापारको रूपमा बढ्यो, त्यस पछाडि गाँजाको चाहिँ उत्पादन त्यसको त्यो विभिन्न फ्याक्टरले गर्दाखेरि त्यसलाई केमिकल बनाउन थाल्यो, त्यसको सेवन गर्न थाले यिनीहरू त्यहाँ गएर सबैजना मानसिक छन्। कतिपय उपचारै नहुने अवस्थामा पनि त्यो छ त्यो भेटिसकेको छौँ, भेटिसकेको
त्यस्तोसम्म तपाईँहरूले भेट्नु भएको छ। विशालजी, अब तपाईँ आफै दुर्व्यसनी, करिब 15 वर्ष तपाईँले सुरुवातमा गाँजा, त्यसपछि अन्य हार्ड ड्रग्सहरू पनि खाएर आफूलाई, आफ्ना परिवारलाई, समाजलाई नै त्यसको कारणले तपाईँ मार्फत असर पर्यो भनेर तपाईँले स्वीकार गर्छ। सबैजना व्यक्तिहरू तपाईँ जस्ता हुँदैनन्, आफूले गरेका गलत कार्यहरू समाजमा ल्याउन चाहँदैनन्।
हामीले स्वीकार्यौँ
तपाईँ आउनुभयो, त्यसको लागि तपाईँलाई मैले खुलस्त तपाईँले आफ्नो कुरा राख्नुभयो, म तपाईँलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। एकतिर तपाईँ भन्नुहुन्छ कि यो गाँजा, रक्सी अथवा त्योभन्दा बढी हार्ड ड्रग्सहरू कुनै पनि चिज व्यक्तिगत रूपमा मानसिक र शारीरिक तन्दुरुस्तीको लागि असाध्यै हानिकारक हो भनेर तपाईँले ठम्याइ नै गर्नुभयो।
एकदमै धेरै, एकदम
अब हेर्नुहोस् त, 55 वर्ष अगाडि नेपालमा जुन हिप्पी संस्कृति थियो, अमेरिकादेखि संसारभरका गोराहरू आएर नेपालमा यहाँको नेपालको गाँजा चाहिँ विश्वकै हाम्रो जुन मधेस पहाड र हिमाली भेगहरूमा विभिन्न ठाउँमा पाइने गाँजाहरू चाहिँ संसारको उच्चतम गाँजा रहेको उनीहरूको बुझाइ थियो र अहिले पनि विभिन्न पुराना लेखहरू, भिडियोहरू हेर्न पाइन्छ। त्यो बेला त भारतीय सिनेमा उनीहरूको सुन्नुहोस् होइन, हरे रामा हरे कृष्ण भनेर देवानन्द र जिन तमाङले आएर हाम्रो होटेल सोल्टीमा गीतै गाएर नेपाललाई विश्व मानचित्रमै गाँजा यसरी फ्री हुन्छ, रमाइलो हुन्छ, स्वर्गीय आनन्द छ नेपालमा गाँजाको भूमि भनेर चाहिँ त्यसरी हाम्रो व्यापार व्यवसाय पनि गाँजाको कारणले मौलाइरहेको अवस्था थियो।
थियो अरे, थियो को प्रचार
पछि एउटा अन्तर्राष्ट्रिय सन्धिले चाहिँ लागु पदार्थमा यो ऐन गाँजालाई पनि लागु पदार्थमा समावेश गरेर नेपालमा गैर कानुनी गरियो।
2033मा 2033को कानुनले क्याटेगोराइज गर्यो
र तपाईँ जस्ता जुन विगतका दुर्व्यसनी नभएर एक से एक तपोवनका स्वामी आनन्दहरू त नाम सुन्नुभएको होला र विभिन्न राजनीतिक पार्टीका नेताहरू शेरबहादुर तामाङ लगायतका, विरोध खतिवडा लगायतका कम्युनिस्ट पार्टीका नेताहरू र विभिन्न कङ्ग्रेस र अन्य र तपाईँको अहिले रासोपाको त पार्टी कार्यालयमै हेमबाट बनेको सामानहरू सजाएर राखिएको अवस्था थियो निर्वाचनभन्दा, म आफैले स्वयं देखेको। एकतिर नेपालको गाँजामा चाहिँ तपाईँको जुन टिसिएच र सिबिडी, टिसिएच चाहिँ यहाँभन्दा माथि दिमागलाई खतम बनाउने, त्यसको मात्रा बढी भयो भने, सिबिडीको मात्रा बढी भइदियो भने चाहिँ त्यसले औषधिको रूपमा र त्यो तान्दा पनि भोकहरू लाग्ने, आनन्द आउने शरीरलाई सिबिडी चाहिँ नेपालको गाँजामा चाहिँ करिब 15%सम्म, 10 देखि 15%सम्म रहेको र टिसिएच चाहिँ कम रहेको 2 देखि 3% मात्रै भन्ने पनि मैले विद्वानहरूबाट सुने।
शारीरिक
र यो पाटोबाट हेर्दा चाहिँ गाँजाको महत्त्व के बुझ्नुहुन्छ तपाईँ?
होइन। यो मैले अब यसमा तपाईँलाई ठ्याक्कै जोडेँ।
मेरो प्रश्न अलि लामो भयो।
यो बच्चालाई गाँजा खुवाउनको लागि हजार राम्रा कुरा भनिन्छन्, होइन? म ती बच्चाहरूलाई के भन्छु भने एउटै मात्रै कुरा भन्छु, गाँजा नखाऊ, यसले तिम्रो मानसिक स्वास्थ्य ध्वस्त पार्छ, यो ड्रग हो, यो विष हो, त्यस कारणले नखाऊ। मैले यही नै भन्छु, चाहे उसलाई हजारवटा अप्सन राखोस्। म शेरबहादुर तामाङ लगायत को को मन्त्री नेताहरूको नाम तपाईँले लिनुभयो, म एउटै कुरा भन्छु, उहाँले कुन उद्देश्यको लागि नेपालमा गाँजा लिगलाइज गर्न खोज्नु भएको अथवा अहिले जुन तपाईँले दिनुभएका दृष्टान्तहरूले चाहिँ के गर्न खोजेको, यसको व्यावसायिक पाटो अथवा यसलाई चाहिँ अन्य उत्पादकत्व क्षेत्रमा लान खोजेको हो भने त्यसको आफ्नो विशेषता होला, त्यो अनुसार होला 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 होला, बुझ्नु न,
अनि विशेष गरेर सिबिडीबाट औषधिहरू बनाएर अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ निर्यात गर्ने र अन्य बोक्राहरू लगायतको चाहिँ शरीरमा लगाउने लुगाहरू लगायत विभिन्न सामानहरू बनाउन मिल्छ।
त्यो आफ्नो ठाउँमा छ। म होइन होइन त्यो कुरो बुझ्यो, मैले पनि त्यसको केही विषयमा अध्ययन गरेको छु अथवा सुनेको छु, मैले नै पनि कतिपय ह्यामबाट बनेका लुगाहरू लगाएको छु। तर आज हामीले बोलिरहेको, मैले बोलिरहेको कुराहरू त्यो ह्यामको ज्याकेटसँग सरोकार छैन क्या, छैन। मर्फिन भन्ने कुरो तपाईँलाई थाहा छ कि छैन? मर्फिन भनेको अफिमबाट बन्ने, जस्तो अफिमबाट ब्राउन सुगर बन्छ, अफिमबाट हेरोइन बन्छ है, अफिमबाट मर्फिन भन्ने औषधि बन्छ, जसलाई चाहिँ अपरेसन गर्दा अथवा एनेस्थेसियामा प्रयोग हुन्छ।
सुनेको छु
औषधि त त्यो पनि हो, औषधि त त्यो पनि हो, होइन मैले भन्नु खोजेको त्यो पनि हो।
बकाइदा होइन, कतिपय धेरै जस्तो औषधिमा त अलिअलि गाँजाको मात्रा मिलाएकै हुन्छ त।
हामीले अहिले भनिरहेको कुरा अथवा हाम्रो देशलाई बनाइ दुःख दिइरहेको कुरा भनेको चाहिँ गाँजाको लुगा होइन क्या, यो कुरो बुझ्नु पर्यो है। गाँजाको एडिक्सनको बारेमा पो हामी कुरा गर्दैछौँ त। एडिक्सनले हाम्रा बालबच्चाहरूको भविष्य तहस नहस पारिसकेको म आफै भुक्तभोगी तपाईँको अगाडि आएर बोलिरहेको छु। अनि यहाँ लुगा देखाएर गाँजालाई लिगलाइज गर्ने कुरा चाहिँ राम्रो होइन।
र औषधि सिबिडी औषधिहरू बनाउन सकिन्छ भन्न खोजेको अभियन्ताहरूले।
अरू चिराइतो छ त, चिराइतो उत्पादन गरौँ न। चिराइतो चाहिँ छैन र नेपाल चाहिँ चिराइतोको लागि चाहिँ नेपालको ताप्लेजुङ चिराइतो उत्पादनको लागि त्यहाँको माटो सबैभन्दा उपयुक्त होइन। चिराइतोले त अहिलेसम्म असर गरेको छैन नि, चिराइतो उत्पादन गरौँ न, गरौँ न।
यार्सा गुम्बा पनि।
नेपालसँग त्यो अप्सनै अप्सन छ। बिजुली उत्पादन गरौँ न, हेर्नु त कत्रो ठुलो सम्भावना छ, जसको अरू सम्भावना छन्। तर अहिले मैले त्यो चिज पनि गाँजाको पनि उपयुक्त होला, त्यो मभन्दा उहाँहरूलाई धेरै थाहा छ। मैले गाँजाको विषयमा बुझेको भनेको चाहिँ गाँजा एउटा ड्रग हो। गाँजामा टिएचसी भन्ने न्युरोटक्सिक हुन्छ, त्यो तपाईँले नै भन्नुभयो। यसले हाम्रो केन्द्रीय स्नायु प्रणाली, डक्टरहरूले भाषामा चाहिँ सेन्ट्रल नर्भस सिस्टमका विभिन्न पार्टहरूलाई ड्यामेज गर्छ र बिस्तारै उसमा चाहिँ मानसिक रोग हुन्छ र मान्छे हेलुसिनेसनको अवस्थामा जान्छ। अहिले हाम्रा विदेश गएका, अस्ट्रेलिया अमेरिका गएका बालबच्चाहरू सबै ती हुन्। तपाईँलाई म एउटा स्पष्टका साथ भनिदिन्छु, तपाईँले विरोध खतिवडा भन्नुभयो, शेरबहादुर तामाङ भन्नुभयो, जोसुकै भन्नुभयो, उहाँले त्यो संसदमा गएर तपाईँको इन्टरभ्यूमा आएर गाँजाको बारेमा 100वटा कुरा भन्नु होला, तर उहाँले उहाँको छोरालाई बेलुका गएर एकवटा चुरोटमा गाँजा भएर दिन सक्नुहुन्छ? सक्नुहुन्छ उहाँले? सक्नुहुन्छ भने चाहिँ हेरौँला। तर मैले त्यसलाई च्यालेन्ज चाहिँ गरेको होइन, तर
विशालजी, तपाईँले भनेको कुरा स्पष्ट मैले बुझेँ, किनभने गाँजा भनेको ड्रग नै हो, यसको त्यो टिसिएसको कारणले हेलुसिनेसन भएर होइन गर्यो।
रियालिटी हो यो। 2033मा बन्दै त गरौँ नि, खुला चिजलाई बन्दै त गरिदियो त।
तर अब सुन्नुहोस् न, अभियन्ताहरूको भनाइ अनुसार यसलाई सरकारले नै कन्ट्रोल गर्ने गाँजा खेतीलाई है, त्यसमा अपार रोजगारीको सिर्जना हुन्छ र त्यो सरकारले कन्ट्रोल गरेर पूर्ण सुरक्षा व्यवस्थाका साथ औषधि सिबिडीबाट भन्ने औषधिहरूको चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा मैले अघि भने निर्यातको लागि र साथसाथै लुगाफाटोको कुरा अन्य कतिपय परिकारहरू गाँजाले हजारौँ हजार परिकारहरू बन्ने, खाने परिकार होइन कि दैनिक उपभोगी जीवनलाई चाहिने परिकारहरू पनि बन्ने भनेको पनि सुनियो र यसले चाहिँ देशको आर्थिक अवस्था नै एकैपल्ट समृद्धि बनाउन सक्छ। जस्तै अहिले तपाईँले भन्नु अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न युरोपियन मुलुकमा पनि खुला गरिसकेको अवस्था छ व्यापारिक प्रयोजनको लागि, औषधि प्रयोजनको लागि, विभिन्न प्रयोजनको लागि भनेर। र नार्कोनो नेपालकै अध्यक्षज्यू बसन्तराज कुँवरज्यूलाई मैले यहाँ बोलाएर तपाईँ जस्तो अन्तर्वार्ता लिएको थिएँ। अनि मैले यस्तै गाँजाको महत्त्वको कुरा गर्दा उहाँले के भन्नुभयो भने इजरायलमा न्युक्लियर बम छ होइन करसाब भनेर मलाई भन्नुभयो। अनि त्यो न्युक्लियर बम किन बनाएको भनेर मलाई सोधेपछि मैले चाहिँ डिफेन्सको लागि विशेष गरेर न्युक्लियर बम जहिले पाए त्यसले त प्रयोग हुँदैन, त्यो त विश्वयुद्धै हुनुपर्ने अवस्था आउँछ भनेपछि उहाँले हो यो गाँजा भनेको पनि डिफेन्सिभ शक्ति हो देशको, यसलाई विभिन्न अन्य चिजहरूमा प्रकृतिको लागि र साथसाथै पशुहरूलाई पनि विभिन्न गाईहरूलाई डायरिया साइरिया भएको बेला हाम्रो बुवाहरूले पनि खान दिएको अवस्था छ। तर यो न्युक्लियरमा अट्याक गर्ने काम गर्नु हुँदैन, यो यसलाई डिफेन्समा मात्रै राख्नुपर्छ गाँजालाई भनेर अभिव्यक्ति दिनुभयो। त्यसलाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
होइन, त्यो चाहिँ तपाईँ आफू आर्मीको व्यक्ति, उहाँ पनि प्रहरीको व्यक्ति, त्यो तपाईँहरूले आफ्नो विशेषता अनुसार कुरा गर्नुभयो।
प्रहरीको व्यक्ति
हेर्नुहोस्, म फेरि पनि मेरो तपाईँले घुमाइफिराइ मलाई जहाँ लगे पनि मैले बोल्ने कुरा के हो भने गाँजा भनेको ड्रग हो। अहिले हामी धेरै गाँजा, म ओभरअल एडिक्सनको बारेमा बोल्न खोज्दै थिएँ, तर अब हामी यसलाई गाँजाबाट चाहिँ डाइभर्ट हुनु त त्यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन, हुँदैन।
किनभने नेपालको परिप्रेक्ष्यमा सबैभन्दा महत्त्वपूर्ण चिज आर्थिक समृद्धिको मुद्दा पनि गाँजासँग जोडिएको, समाजमा अपराधीकरण मुद्दा पनि गाँजासँग जोडिएको छ।
त्यो किनकि नेपालमा आर्थिक गाँजा के अरे नेपाललाई समृद्धि बनाउनको लागि हेर्नुहोस् हजुर, नेपालसँग अरू धेरै अप्सनहरू छन्, ओके, धेरै अप्सनहरू छन् है। के अरे रामो सरोवरको बारेमा चाहिँ टुरिज्मको लागि कुरा आइसकेको अहिले सामाजिक सञ्जालमा हामी पनि देख्छौँ होइन। विश्वको सबैभन्दा अग्लो शिखर सगरमाथा नेपालमै छ होइन। विश्वभरि भएका जलवायु नेपालमै छ। पर्यटनबाटै नेपाललाई कति विकास गर्न सकिन्छ। जडीबुटी गाँजाभन्दा फाल्टु चिराइतो, यार्सा गुम्बा, अलेची, अम्रिसो, दुनियाँ चिज नेपालका भूमिमा कति उत्पादन हुन्छ, तिनलाई अहिलेसम्म प्रयोग गरेको छ छैन त्यतातिर जाउँ। तर गाँजाको पनि भोलि होला। तपाईँलाई एउटा कुरा भन्दै हुन्थ्यो, मलाई त्यतिखेर सोध्नु मन लागेको थियो, सोधिनँ। ल नियन्त्रण गरेर एउटा सानो आन्दोलन त नेपालमा नियन्त्रित हुँदैन भने त्यो त्यत्रो गाँजा उत्पादन गर्ने भोलि विदेशीहरूले आएर लगानी गर्न थाल्छन्, विदेशी शक्तिहरू चाहिँ आएर चाहिँ ठुला ठुला चाहिँ माफियाहरू यहाँ आएर प्रवेश गरेर गर्न थाल्छन्। अनि त्यस पछाडि ड्रगकै लागि जसरी अफगानिस्तानहरूमा चाहिँ हामी सुन्छौँ नि के अरे अफिम खेतीमा ठुला ठुला युद्धहरू भएको त मेक्सिको घटना त भर्खरै हो नि। मेक्सिको एकजना ड्रग डिलरलाई पक्राउँदाखेरि चाहिँ ड्रग डिलरलाई चाहिँ प्रहरीले कानुनी सम्मत कारवाही गर्न खोज्दाखेरि त आधा मेक्सिको नै झन्डै जलायो नि। यो त रिसेन्ट न्युज हो नि। त्यस कारणले गर्दा गाँजालाई नि यो हजुरले भन्नुभएको अरू पाटोबाट हेर्दै गरौँला, तर अहिले मलाई चाहिँ केमा मात्रै बोल्न लाउनुहोस् भने गाँजा एउटा ड्रग हो। हेर्नुहोस्, गाँजा एउटा ड्रग हो। अहिले अमेरिका क्यानाडा, मैले अघि उदाहरण दिइसकेँ, म अमेरिका क्यानाडा गएको छुइनँ, तर यो लामो समयदेखि बाहिर बसेर आएका व्यक्तिहरूलाई उपचार गर्ने क्रममा मैले देखेको भनेको त्यहाँको गाँजाले त्यहाँको युथमा कुनै पनि सकारात्मक प्रभाव पारेको छैन। अमेरिका धनी गाँजाको बेचेर भएको होइन। अमेरिकाको अर्थतन्त्र हेर्नुहुन्छ भने कहीँ पनि गाँजाले धनी बनाएको छैन होला, क्यानाडाको पनि छैन होला, युकेको पनि छैन होला, उहाँहरूको आफ्नै बिजनेस अरू छ, आफ्नै बिजनेस अर्को छ। त्यस कारणले नेपालले पनि गाँजा जसले यसरी चाहिँ हाम्रा बालबच्चाहरूको भविष्य तहस नहस पारिरहेको छ त्यसैलाई उत्पादन गरेर भोलि कन्ट्रोल भएन भने, भोलि एडिक्सनको रूपमा बढेर गयो भने अनि त्यतिखेर टाउकोमा फुटबलमा हात हालेर बस्ने त कुरा आउँदैन। त्यस कारणले गर्दा म त्यसको सकारात्मक कपडा बनाउने कुराहरू अथवा अन्य कुराहरूमा म जाँदिनँ। मैले बुझेको गाँजामा टिएचसी भन्ने न्युरोटक्सिक छ र यो युथहरूको एडिक्सनको इन्ट्री पोइन्ट हो। गाँजाबाट सुरु हुन्छन्, बिस्तारै यिनीहरू गाँजाले चाहिँ मानसिक अवस्थालाई असर पुर्याउँदै पुर्याउँदै जान्छ, ठिक बेठिक छुट्याउन नसक्ने अवस्थामा पाराउँछ, इन्टेलेक्चुअल एबिलिटी प्रयोग गर्न नसक्ने बनाउँछ, किनकि केन्द्रीय स्नायु प्रणाली नै लट्याइसकेको हुन्छ, फेल हुने, असफल हुने, के अरे आफ्ना इमोसनहरूलाई कन्ट्रोल गर्न नसक्ने, झैझगडा गर्ने, असफल हुने, हुँदाहुँदै खराब सङ्गतमा जाने, अरू अरू ड्रगहरू सेवन गर्न थाल्ने, अपराधी क्रियाकलापहरूमा जान थाल्ने, क्रमशः एउटा व्यक्तिको जीवन नै तहस नहस पार्ने स्टार्टिङ वस्तु नै गाँजा हुन सक्छ। त्यस कारणले म एउटा आफै भोगेको व्यक्ति, अहिले यही क्षेत्रमा काम गरेको व्यक्ति चाहिँ म दशमलवहरू जोडेर भन्नुपर्छ भने पनि भन्छु, गाँजाको विषयमा यो बखान गाउने काम नगरौँ, गाँजालाई ड्रग्सको रूपमा लिउँ।
विशालजी, तपाईँले अमेरिका लगायत संसारका अन्य विकसित मुलुकहरूमा पनि यो गाँजाको प्रयोग र यसलाई कसरी कानुनी नियन्त्रणको बारे हाम्रा दर्शकहरूलाई स्पष्ट पार्नुभयो। म पनि केही समय अमेरिका बसेर आएको व्यक्ति हो। हेर्नुहोस्, साउथ अमेरिकाका मेक्सिको, कोलम्बिया, तपाईँको लगायत अन्य डोमिनिकन रिपब्लिक लगायतका मुलुकहरूको त्यहाँको जुन तपाईँले भन्नु ब्राजिल कोकाहरू र त्यहाँ मुख्य बन्ने कोकिन, त्यो चाहिँ हाई लेभलको ड्रग र निकै महँगो, र त्यो कोकिनको अमेरिका मुलुक चाहिँ गैर कानुन रूपमा सबैभन्दा बढी चाहिँ प्रयोगकर्ताहरू अमेरिका, यसै उच्च वर्गहरू, उच्च भनौँ न अलिकति उच्च वर्गीय समाजमा भएका व्यक्तिहरू प्रायले यो कोकिन सेवन गर्ने गरेको मैले देखेँ पनि। र त्यो कोकिनले चाहिँ तपाईँको 12 घन्टा तपाईँ ड्रिङ्क्स गरेर बेहोस भएर पनि त्यो एक डोज कोकिन खाएपछि मान्छे पुरै नर्मलाइज हुने भन्ने पनि कुरो मैले खाएका मान्छेहरू भेटेको।
एक नर्मल हुने चाहिँ हो।
एक नम्बर उनीहरूले नर्मल भन्छन् त्यसलाई, होइन? र त्यो विश्व बजारमा जुन कोकिनको नियन्त्रणको लागि अमेरिकाले त तपाईँको त्यो ती देशहरूमा, साउथ अमेरिका देशहरूमा गएर त्यहाँका व्यक्तिहरू समाउन सक्ने अधिकार पनि पास गरेको र अस्ति भेनेजुएलाको
भेनेजुएला, राइट राइट, भेनेजुएला, मेक्सिकोमा भेनेजुएला, भेनेजुएला।
राष्ट्रपतिलाई पनि यसले ड्रग डिलको काम गर्यो भनेर आधा रातमा त्यो चिल्ली तपाईँको परेवाको बच्चा टिपे जस्तो गरेर ट्रम्पले बुढाबुढी नै लगेर न्युयोर्कको जेलमा हालिदिनु भयो।
तर त्यही अमेरिकाले फेरि हात हतियार पनि प्रशस्त घर घरमा राख्न पाउने कानुन र त्यहाँ खालि रक्सी मात्रै खान दियो र गाँजा खान दिएन भने चाहिँ त्यहाँ उल्टो स्कुलहरूमा गोली चलेर 18-20 जना मान्छे पनि मारिरहेको बेला पनि देखिन्छ, हेर्नु घर घरमा हतियार हुन्छ। त्यसले गर्दाखेरि अमेरिकामा त्यो कोकिन चाहिँ कन्ट्रोल, गाँजा चाहिँ युवाहरूले खाउने हो, गाँजा खाएपछि सर्लक्क आनन्दित भएर झैझगडा गर्दैन भन्ने पनि त छ नि। यसमा तपाईँको के बुझाइ छ?
होइन, यो अलिक बुझाइ गलत भयो, यो चाहिँ बुझाइ गलत भयो। मैले बुझेअनुसार चाहिँ गाँजा त्यसरी पनि लिगलाइज गरिएको छैन। गाँजा चाहिँ साइकेट्रिक औषधिको रूपमा थोरै मात्रामा डक्टरको प्रिस्क्रिप्सनमा प्रयोग गर्ने भनेर जुन बेला अध्यादेश पास गरियो नि, जुन होइन जुन बेला त्यो
प्रेसक्रिप्सन जुन सिबिडीका औषधिहरू, तर त्यो खुलम खुला गाँजा बिक्री भएको सडकमा तपाईँ प्रहरी नसमातेको अवस्था यही आँखाले देखिरहेको
हो त्यो चाहिँ होइन, त्यो भएपछि त्यो चाहिँ मिसयुज भयो। जस्तो एउटा डक्टरले चाहिँ गाँजाको प्रिस्क्रिप्सन गरेको $100 पाउने भयो है। म गाँजा खान थालेँ, मलाई गाँजाको एडिक्सन हुन थाल्यो। सुरु सुरुमा त टिएचसी निकालेको गाँजा भन्थ्यो, पछि टिएचसी निकालेको गाँजा भइसकेपछि त्यसले मात लाग्न छोड्यो, मात लाग्न छोडिसकेपछि त्यसैमा टिएचसी निकाल्नु पर्ने भएकोले गर्दा केमिकल मिक्स गर्न थाल्यो है। गाँजा के को लागि खाने? त्यसो भए त एउटा पात रुखको बोट बिरुवाको पात ल्याएर बेरेर खाइदिए भइहाल्थ्यो नि। गाँजा खाने के को लागि? नसाको लागि खाने। अनि नसै निकालिदिइसकेपछि त्यो गाँजा खाएको के अर्थ भयो? त्यो भइसकेपछि अधिकांश ती देशहरूमा टिएचसी फ्री गाँजालाईमा चाहिँ केमिकल मिक्स गरिदिएर नसा लाग्ने बनाउँदो रहेछ। त्यो हाम्रो मानसिक स्वास्थ्यको लागि सबैभन्दा खतरा त्यही एक झन् खतरा त्यो केमिकल भयो, त्यो त केमिकल भयो।
झन् खतरा हो।
दोस्रो कुरो मैले अहिले अलिकति तपाईँ मेरो आफ्नो बुझाइअनुसार र मेरो अनुभव अनुसार स्पष्ट पार्न खोजेको कुरा के हो भने त्यो प्रिस्क्रिप्सन अनुसार दिइन्छ, तर जति पनि अहिले अमेरिका तपाईँले गर्नुहोस्, रिसर्च गर्नुहोस्, हेर्नुहोस्, मेन्टल समस्या चाहिँ यो 8-10 वर्ष जब गाँजालाई लिगलाइज गरियो, मैले रिसर्च पनि गरेको, मैले मेरो रिसर्चमा बेस भएर यो कुरो बोल्दैछु म, होइन। मानसिक स्वास्थ्य पनि तपाईँको प्यारलली त्यही रेसियोमा बढेको छ। त्योको कारण भनेकै गाँजा हो, गाँजै हो, गाँजै हो, गाँजै हो।
त्यो केमिकल मिसाएपछि झन् खतम हुन्छ।
के अरे नेपालमा भन्दा त अमेरिकामा ती घटना आउँछ नि, फुत्तै आउँछ अरे त, फुत्तै बाहिर निक्लिने, चोकमा लिने, गनले भुटुटुटुटु 20 जना मान्छे, यस्ता घटना त नेपालमा त कम हुन्छन् नि, कम हुन्छ नि। त्यो व्यक्तिको तपाईँ पछाडि जानु भने त्यो मान्छेले भिन्न विभिन्न प्रकारका ड्रग्सै सेवन गरेको छ, चाहे रक्सी खाओस्, चाहे गाँजा खाओस्, चाहे त्यो ट्याब्लेट खाओस्, चाहे ब्राउन सुगर खाओस्, कोकिन
कुलतकै कारणले त्यस्ता घटनाहरू घट्छ भन्न खोज्नुभएको तपाईँले।
कुलतकै कारण पागल हुनु पर्यो, पागल हुनु पर्यो। म तपाईँसँग यति राम्ररी गफ गरिरहेको छु, यति राम्रो सम्मानका साथ म करसाबसँग गफ गरिरहेको छु, अहिले म करसाबलाई चाहिँ अभद्र व्यवहार गर्न सक्छु? सक्दिनँ नि। तर मैले नसा सेवन गरौँ त, मान्छेले गलत काम गर्नको लागि पागल हुनुपर्छ क्या।
अब हेर्नुहोस् विशालजी, हाम्रो छिमेकी मुलुक चीनमा गाँजा खाएको मात्रै देख्यो भने पनि वर्षौँ वर्ष जेल हालिदिन्छ र व्यवसाय गरेको थाहा पायो भने त लगेर मृत्युदण्डको व्यवस्था छ।
कानुन
तर विश्वको सबैभन्दा बढी गाँजाको मार्फत यी हेङ भनेर उनीहरूले छुट्टै त्यो एउटा उत्पादन गरेर त्यसैको नस्लबाट, गाँजाकै नस्लबाट संसारभरि लुगा जुत्ता लगायत उपभोग्य सामानहरू फैलाएको अवस्था र विश्वमै सबैभन्दा बढी आम्दानी गर्ने चाहिँ गाँजाबाट चीन नै देखियो। अनि त्यस्तै तरिकाले नेपालमा गर्न सकिँदैन होला त चीनको जस्तो तरिकाले?
पहिले त्यसको लागि चाहिँ पूर्वाधारको विकास गरौँ, नेपालका बालबच्चाहरूको शिक्षाको ग्यारेन्टी गरौँ। जसरी यिनीहरू 8 कक्षामा पढ्दै गाँजा खान थालिरहेका छन्, पहिले यो कुरालाई नियन्त्रण गरौँ शिक्षाको माध्यमबाट। त्यस पछाडि मैले फेरि पनि म तपाईँलाई फेरि पनि म दोहोऱ्याएर भन्छु, मै पनि ह्याम्पबाट बनेका केही चिजहरू प्रयोग गर्छु। मैले बोक्ने गिटारको झोलै ह्याम्पबाट बनेको छ, मेरो ज्याकेटै छ, त्यो त हो नै, त्यो त म पनि त्यो ध्रुव सत्यलाई त म पनि नकार्न सक्दिनँ। तर त्यो पक्षमा मैले बोलेकै होइन। मैले बोलेको कुरो भनेको गाँजालाई ड्रगको रूपमा मैले व्याख्या गरिरहेको छु। किनभने लुगाले त मलाई असर गरेको थिएन नि त, गाँजा सेवनले पो मलाई एडिक्ट बनाएको हो त। हाम्रो बालबच्चाहरू त त्यो ज्याकेट लगाएर, गाँजाको ज्याकेट लगाएर त मान्छे मातेको छैन नि, गाँजा चिलिममा हालेर खाएको कारणले गर्दाखेरि पो मातेको छ त। उसको मानसिक स्वास्थ्य त गाँजाको धुलो खाएर पो चाहिँ मातिरहेको छ त। गाँजाबाट बनेका विभिन्न पदार्थहरू चरस खाएर पो त्यो मान्छेको करियर ड्यामेज भइरहेको छ त। त्यस कारणले गर्दाखेरि एडिक्सनको रूपमा बढेको गाँजालाई पहिले हाम्रा पूर्वाधारहरू विकास गरेर हाम्रो बालबच्चाहरूलाई सबै राम्रो बनाउँ, नियन्त्रण गर्न सक्ने हाम्रो सबै मेकानिजमहरूलाई दुरुस्त राखौँ, अनि चीनको जस्तै विकासशील अवस्थामा हामी अघि बढौँ। त्यस पछाडि भोलि सम्भावना अध्ययन गरेर यसलाई एउटा कन्ट्रोल मेकानिजमबाट गाँजाका बाई प्रोडक्टहरूको माध्यमबाट पनि अर्थतन्त्र विकास गर्न सकिन्छ भने त्यो पनि गरौँ। तर तर ऊ माथि के अरे नुवाकोटका गाउँहरूमा रोपेको गाँजाबाट अहिलेसम्म मैले ज्याकेट बनाउनमा प्रयोग भएको देखेको छुइनँ। त्यो सबै बटारेर कालो बनाएर बेलुका काठमाडौँ ल्याएर युवाहरूलाई बेच्ने ड्रग्सै हो, त्यो ड्रग्सै हो। के अरे जाजरकोटको माथि हामी गयौँ खलाङ्गा, खलाङ्गाको त्यो माथिल्लो माथिल्लो गाउँमा रोपिएका गाँजा त्यो स्वेटर बनाउनको लागि, ज्याकेट बनाउनको लागि प्रयोग गरिएका देखिएन। त्यो डल्लो बनाउने, पोको पार्ने, सुर्खेतमा ल्याउने, सुर्खेतबाट अनि वितरण गर्ने, कोवलपुर, नेपालगञ्ज, महेन्द्रनगर हुँदै हुँदै इन्डिया लागु औषधकै रूपमा प्रयोग। त्यस कारणले गर्दाखेरि भोलि व्यावसायिक रूपबाट कन्ट्रोल मेकानिजमबाट गर्ने बाई प्रोडक्ट। तर हामीले बुझ्ने अहिले हाम्रो समाजलाई तपाईँ हामी दुर्व्यसनको बारेमा बोल्दैछौँ र दुर्व्यसन मुक्त समाज बनाउने हाम्रो तपाईँ हाम्रो कल्पना हो र हाम्रो अभियान हो भने चाहिँ हामीले गाँजालाई एउटा भयानक लागु पदार्थको रूपमा बुझ्नुपर्छ र अहिले हाम्रा बालबच्चाहरूको क्षति गरिरहेको छ, हाम्रा बालबच्चाको चाहिँ स्वास्थ्य बिग्रिरहेको छ, मानसिक स्वास्थ्य बिग्रिरहेको छ, करियर बिग्रिरहेको छ, लगायत विभिन्न प्रकारका समस्याहरू चाहिँ हाम्रा युथहरूमा आइरहेको छ भने त्यसको बेसिक फ्याक्टर गाँजा हो। त्यो चिजबाट हाम्रो समाजलाई बुझौँ, त्यसको लागि गाँजालाई लागु पदार्थको रूपमा बुझौँ।
विशालजी, अब हेर्नुहोस् त, हामीलाई गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने हामी उपचारको लागि कहाँ जान्छौँ? डाक्टर साहब कहाँ। तर अधिकांश विद्यार्थी डाक्टर साहबहरूले मेडिकल कलेजमा पढ्नेहरूलाई, मेरा पनि भाइ भतिजाहरू भतिजीहरू अथवा उनका साथीभाइहरू जो डाक्टर मेडिकल शिक्षा पढिरहेको छन्, यो गाँजा त हामी कहिलेकाहीँ खान्छौँ, यसले एकाग्रता ल्याउँछ। अब डक्टरी पेसा एकदमै पढेको पढाइ गर्नुपर्ने र कतिपय विद्यार्थीहरूले बङ्गलादेशतिर पढ्न गएका हाम्रा भाइ बहिनीहरूले पनि आधाभन्दा बढीले चिल भन्छन्, उनीहरू चिल भएर एकाग्रता भएर पढ्न सजिलो हुन्छ भनेर पनि गाँजा सेवन गरेको पाइयो। के छ त यो एकाग्रता चाहिँ हुन्छ नै हो विशालजी?
एकाग्रतै हुन्छ होला। अहिले हाम्रै नार्कोनन सेन्टरमै जाने हो भने तपाईँको 4 जना 5 जना डक्टर उपचारमा आउनु भएको छ। उहाँहरू चाहिँ
हाल डाक्टर साहबहरू उपचारमै हुनुहुन्छ,
हामीलाई उपचार गर्न आउनु भएको होइन, हामी चाहिँ उहाँहरूलाई उपचार गरिरहेका छौँ गाँजेको कारणले गर्दा, रक्सीकै कारणले गर्दा। इन्जिनियर साहबहरू जानुहुन्छ भने अधिकांश तपाईँले नेपालभरिको रियाबमा जानुहुन्छ भने मसँग निश्चित डाटा त होइन, नेपालभरिमा लगभग 200वटा रियाब छन्। 200वटा रियाबहरूमा सबै गरेर लगभग 10,000 जना व्यक्तिहरू उपचारमा बसेका छन् होला।
त्यसमा डाक्टर साहबहरू कति हुनुहुन्छ होला?
त्यसको 8देखि लिएर 10% मान्छे त डक्टर छन्, एमडी डक्टरै छन्, म लेखेर दिन्छु। अर्को 8देखि 10% व्यक्ति इन्जिनियरहरू छन्, प्रोफेसनलहरू छन्, छन् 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 प्रोफेसनल, उच्च
50,000 जतिमा। भनेपछि धेरै नै एकाग्रता भएछ नि त फेरि।
पदस्थ कर्मचारीहरू हुनुहुन्छ। हेर्नुहोस्, हुनुहुन्छ। पिएचडी डक्टरहरूलाई उपचारमा लागि मैले नि लिएर पनि आएको छु, मैले नि काउन्सिलिङ गरेका पिएचडी डक्टर साहबहरू पनि। हामी यसमा जाँदै नजाउँ, यसमा जाँदै नजाउँ, किनकि यसले अन्तिममा पुर्याउने त्यही नै हो, त्यही नै हो है।
लागु औषधले अन्तिममा पुर्याउने कि माथि हो कि माथि नै हो कि चाहिँ रिहाबमै हो भन्न खोज्नु भएको
पुर्याउने चाहिँ त्यही हो कि त्यही हो, कि एक्सिडेन्ट कि मानसिक स्वास्थ्य भएन, परिवार सचेत भयो, परिवारमा त्यो लेभलको आयो भने उपचार केन्द्र रिहाबमा लाने। किनकि रिहाबमा किन लाने त? रिहाबमा व्यक्तिलाई लाने किन? एउटा डक्टर पढेको मान्छेलाई त अहिले प्रादेशिक अस्पतालको इन्चार्ज बनाएर पठाउने त, एमडी गर्नको लागि अथवा थप उच्च शिक्षाको लागि विदेशमा पठाउने त, रिहाबमा किन लाने त? किन लाने? त्यस कारण त्यो एडिक्सन is different thing है, addiction is different thing. Doctor साहब डक्टर बन्नको लागि पहिले ड्रग फ्री हुनुपर्छ। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, सिम्पल कुरा तपाईँ कल्पना गर्न सक्नु, म एउटा simple example, let's generate example, okay. तपाईँ कुनै बिरामी भएर अस्पतालमा जानुभयो, तपाईँको अपरेसन गर्नुपर्ने भयो, माइनर अस्पताल, तपाईँ अस्पतालको के अरे अपरेसन बेडमा गएर ढल्किनु भएको छ, यसो हेर्नुहुन्छ माथि लट्ठ भएको डक्टर चाहिँ हातमा कैँची बोकेर आइरहेको छ, तपाईँ अपरेसन गर्न दिनुहुन्छ? दिनुहुन्छ होइन, भन्नु न, दिनुहुन्छ?
त्यो त कहाँबाट दिनु?
दिनुहुन्छ। डक्टर त डक्टरै हो त, डक्टर त म त डक्टर साहबै हो त। त्यस कारण यो दुईवटा चिजलाई जोड्दै नजाउँ न, यो चिजलाई जोड्यौँ भने हामीले हाम्रो बालबच्चालाई अझै कन्फ्युज बनाउँछौँ क्या।
सर्टिफिकेट भएको डाक्टर साहब
ड्रग बेग्लै हो, डक्टर साहब बेग्लै हो क्या, डक्टर साहब बेग्लै हो। तपाईँलाई अघि बसन्त कुँवरको इक्जाम्पल दिनुभयो, हाम्रो इडी होइन, नेपालमा लागु औषधको रोकथामको क्षेत्रमा उहाँको योगदान एकदम अतुल, ठुलो योगदान छ, ठुलो योगदान छ।
ठुलो ठुलो योगदान छ बसन्तराज कुँवरजीको।
उहाँले एउटा इक्जाम्पल जेनेरेट गर्नुहुन्छ क्या, मलाई ज्वरो आयो अहिले, राष्ट्रपति बनाइदिएर मेरो ज्वरो निको हुन्छ, मलाई हामीलाई भन्ने गरेको उदाहरण मैले भनेको। राष्ट्रपति बन्नु डिफ्रेन्ट कुरा हो, ज्वरो आउनु डिफ्रेन्ट कुरो हो। त्यस कारणले डक्टर साहब, पिएचडी गरेको साहब, हाकिम साहब, सहसचिव साहब, उपसचिव साहब, डिएसपी साहबका कुरै नगरौँ।
विशालजी, जस्तो तपाईँले भन्नुभयो लागु औषधको सेवनको कारणले व्यक्तिगत, पारिवारिक, समाजसम्म पनि भ्रष्टीकरण र अपराधीकरणतर्फ उन्मुख भएको, त्यो मात्रै होइन, तपाईँले अघि उठाउनु भएको मुद्दा यहाँ त देश देश बिचै युद्ध भएको ड्रग्सको कारण, जस्तै अफगानिस्तान र विगतमा भियतनाम पनि यही ड्रग्सले कारणले नै अमेरिकी सेनाको त्यहाँ प्रवेश, त्यसपछि कम्युनिस्टहरू मास्ने नाममा खेल ड्रग्स र हात हतियारकै बिक्रीको खेल हो।
छ छ छ हिडन फ्याक्टर त ड्रगै हो, हिडन फ्याक्टर त ड्रगै हो। हो हो
जस्तै तपाईँको बेला बेलामा एउटा हाइटी भन्ने मुलुक छ, त्यहाँ म आफै शान्ति सेना पनि 2008 मा बसेर, त्यहाँ त कहिलेकाहीँ कैदीहरूले नै सबै जेलबाट निस्केर ड्रग कारोबारीहरूले सरकारै कब्जा गरेको परिस्थिति पनि छ।
जान नेपालले पठाउने गरेको छ।
अब मेक्सिको, कोलम्बिया लगायत भेनेजुएला लगायतका चाहिँ ड्रग डिलरहरूले राष्ट्रपति प्रधानमन्त्रीले छानी गरिरहेको अवस्था पनि तपाईँलाई थाहा छँदैछ। यही ड्रग्सको कारणले र हात हतियार जुन निर्माताकर्ताहरू विश्वका शक्तिशाली देशहरूले त्यो हात हतियार प्रयोग गर्न लागेर यही ड्रग्सको कारणले तेस्रो विश्वयुद्ध हुने सम्भावना देख्नुहुन्छ
यो मैले पनि धेरै धेरैचोटि सुनेको कुरा हो र म पनि यो कुरालाई विश्वास गर्छु।
विगतको मूल्याङ्कन गर्दाखेरि?
अबको विश्व लडाइँले भन्दा पनि ड्रग्सले नै ध्वस्त हुनेवाला छ, यो त निश्चितै कुरा हो।
भनेपछि न्युक्लियर बम प्रहारै गर्न नपरेको यो ड्रग्सले नै भित्रभित्र समाजलाई सिद्ध्याउँछ भन्न खोज्नु भएको।
पर्नै पर्ने, पर्नै पर्दैन। मैले पनि सुनेको, तपाईँ एउटा भनौँ न नेपाली सेनाको अफिम वार भन्ने तपाईँले सुन्नुभएकै होला है, अफिम वार भन्ने कुरा सुन्नुभएकै होला।
हजुर हजुर,
हिटलरले यहुदीहरूको गर्दाखेरि पनि त्यसमा विभिन्न प्रकारको ड्रगहरूकै प्रयोग भएको थियो स्टार्टिङमा। सुनिन्छ नेपालकै जनयुद्धको बेलामा पनि विभिन्न प्रकारको
बकाइदा सिरिन्ज र फेन्सिडिल खुवाएर त्यो युवाहरूलाई सेना र प्रहरीमाथि आक्रमण गर्न लगाएको देखियो।
यो परापूर्व कालदेखि प्रयोग गरेर आएको रहेछ क्या। यो परापूर्व कालदेखि पृथ्वीनारायण शाहले पनि काठमाडौँ चाहिँ इन्द्र जात्राको दिन रक्सी खाएर सबै लट्ठ भरेको दिनै आक्रमण गरेर जितेको थियो।
आसाममा नेपाली सेनामाथि 2058 सालमा माओवादीहरूले आक्रमण गर्नुभन्दा पूर्व नै खानामा पहिला नै अफिम र जम्मै हालिदिइसकेर बेहोस भएपछि अनि गएर
ड्रग्स मिसाएर हालिदिइसकेर कमजोर भयो। यो ध्रुव सत्य हो, एकदम प्रष्ट छ।
मारेको भन्ने पनि बुझियो।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँले अघि कहाँ भेनेजुएलाको इरानको उदाहरणहरू दिँदै हुन्थ्यो, यो चाहिँ मैले तपाईँलाई भन्दा पनि परिवारहरूलाई जसले हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ, हाम्रो व्यक्ति उहाँहरूलाई होइन, उहाँलाई म के कुरा बुझाउन चाहन्छु भने यो ड्रग्सलाई क्याटेगोराइज नगरौँ है। हाम्रो देशमा गाँजा पाइन्छ, त्यस कारणले हाम्रोमा गाँजा छापछाप्ती सस्तो भयो होइन। के अरे ब्राजिलमा अथवा अन्य देशमा कोकिन पाउँछ, त्यहाँ त्यो छापछाप्ती भयो। हाम्रोमा गाँजा जस्तो हो त्यहाँ कोकिन त्यस्तै हो, त्यस्तै हो। हाम्रो देशमा पाउने चिज सस्तो, जस्तो धान त यहाँ सस्तो नि त, चामल होइन। तर यही चिज हामीले बाहिरबाट मगाउनु पऱ्यो भने अरू अन्य चिज हामीले बाहिरबाट मगाएका चिजहरू महँगो हुन्छ नि। भन्नुको मतलब ड्रगहरूले शरीरलाई गर्ने समाजलाई गर्ने असर एकै छन्। ड्रग्स कुन सानो कुन ठुलो भन्ने कुरातिर नजाउँ। अहिले संसारमा जति पनि क्राइम बढिरहेको छ यसको पछाडि 90% ड्रग्सको हात छ। यही ड्रग्स जस्तो भयानक कुरामा हाम्रा सन्ततिहरू पनि फसिसकेका छन्। यिनीहरूलाई जोगाउने विषयमा चाहिँ सबै केन्द्रित रहौँ। अहिले ड्रग्सको अरू पक्षहरूलाई ल्याएर ड्रग्सलाई शक्तिशाली अथवा ड्रग्स बेच्ने व्यक्तिहरूलाई यो जुन गिरोह सक्रिय छ यिनीहरूलाई पावरफुल बनाउने काम नगरौँ।
विशालजी, हामी कार्यक्रमको करिब करिब अन्तमा आइसकेको अवस्था छ। तपाईँको आफ्नो ज्ञान र अनुभवको आधारमा तपाईँले प्रयोग पनि गर्नुभयो, अहिले प्रयोगकर्ताहरूलाई सुधारी पनि राख्नु भएको छ विभिन्न माध्यमबाट, प्रशिक्षण काउन्सिलिङको माध्यमबाट। तपाईँले नेपाललाई दुर्व्यसनी रहित क्षेत्र बनाउनको लागि सम्माननीय प्रधानमन्त्रीज्यू बालेन्द्र शाहलाई छोटो के सुझाव दिन चाहन्छ दिनुहोस्। यो नै मेरो अन्तिम प्रश्न हो।
बालेन साहबले 5वटा काम गर्नु पर्यो नेपालमा अध्यादेशै बनाएर ड्रग्सको क्षेत्रमा ड्रग्स नियन्त्रण बनाउनको लागि एउटा ठुलो विभागै बनाएर पहिलो एक नम्बरको काम के गर्नु पर्यो, नेपालमा जति ड्रग नखाएका व्यक्तिहरू छन् तिनलाई ड्रग नखाने बनाउने। भन्नुको मतलब अहिले 10 लाखजना ड्रग खाने छन् भने 10 लाख एकजना कोबाट हुन्छ? नखाएकाबाट हुन्छ नि। अबको नखाएकाहरूलाई खान नदिउँ, त्यसका लागि प्रोग्राम ल्याउँ। त्यो भनेको जनचेतना फैलाउँ, स्कुल कलेजमा विभिन्न प्रकारका चाहिँ पाठ्यक्रमैबाट ल्याउँ। जसरी के अरे सङ्गीतको शिक्षक राखिन्छ त्यसै गरी ड्रग्सको शिक्षक राखेर बालबच्चाहरूलाई ड्रग पढाउँ, एक नम्बर। दोस्रो कुरो, ड्रग खाएका व्यक्तिहरूको पहिचान गरौँ। पिसाब जाँच गरेर सजिलै ड्रग्स पहिचान गर्न सकिन्छ। यसलाई विभिन्न ठाउँमा प्रयोग गरेर यसको एउटा मापदण्ड पनि तय गरेर होइन गरौँ। दोस्रो, ड्रग खाएका पहिचान भएकाहरूलाई उपचार गरौँ। सरकारले आफ्नै रिहाब खोलोस्, पुनर्स्थापना केन्द्र सञ्चालन गर्नै पर्छ। कम्तीमा 7वटा प्रदेशमा 7वटा उपचार केन्द्र सञ्चालन गरेर उपचार ड्रग्स खाएका व्यक्तिहरूलाई उपचार गर्ने काम गरौँ। उपचार भएका व्यक्तिहरूको लागि चाहिँ व्यवस्थापन गर्ने काम गरौँ। किनभने ड्रग्स ट्रिटमेन्ट गरिसकेपछि फेरि ल्याएर उसलाई खुलेआम समाजमा छोडिदिने भने फेरि पनि रिल्याप्स हुनसक्छ। त्यस कारणले गर्दा यसरी उपचार भएकाहरूलाई व्यवस्थापन गरौँ। सिपका माध्यमबाट, रोजगारीका माध्यमबाट, अन्य विभिन्न माध्यमबाट चाहिँ यिनीहरूलाई गरौँ। र पाँचौँ नम्बर काम के गरौँ भने यो ड्रग्सको कारोबार गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गरौँ।
है।
चीनमा जस्तै कानुनी कारवाही गर्नु पर्यो भने तपाईँको माग हो।
बरु बिहारको मलाई लाग्छ बिहारको भौतिक विकास रक्सी बन्दबाट सुरु भएको। जब बिहारले भौतिक विकासको परियोजना अगाडि बढायो, उसले गरेको पहिलो निर्णय भनेको रक्सी बन्द, किनकि उसले त्यो बुझ्यो हाम्रो भौतिक विकासमा रक्सी ठुलो बाधक हो। त्यस कारणले हामीले जुन भौतिक विकास गर्ने, बिहारलाई विकास गर्ने चाहिँ सपना देखिरहेको छौँ, त्यो सपना पुरा गर्नको लागि पहिले बिहारमा रक्सी रोकौँ, आवश्यक पर्छ कडाभन्दा कडा कारबाही ल्याएर रोकेरै भए पनि, ब्यान्डै गरेर भए पनि यदि ड्रग्सलाई चाहिँ यो तरिका, यो पाँचवटा फर्मुलाबाट नखाएकालाई खाना नदिने, खाएकालाई पहिचान गर्ने, पहिचान भएकालाई उपचार गर्ने, उपचार भएकाहरूलाई व्यवस्थापन गर्ने र गैर कानुनी रूपमा ड्रग्सका कारोबारहरूलाई दण्डित गर्ने, यदि यो पाँचवटा फर्मुलाका चाहिँ मेकानिजम, डिफ्रेन्ट मेकानिजम बनाएर काम गर्ने, हामी जस्ता यो लागुऔषधको क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई पनि प्रयोग गरेर हाम्रा पनि अनुभव, स्वयं बसन्त कुँवरकै पनि अनुभव लगायतका व्यक्तिको समाजका जसले यो क्षेत्रमा काम गरिरहेको हुन्छ उहाँहरूको अनुभवलाई प्रयोग गरेर यदि बालेन सरकारले ड्रग्स नियन्त्रणमा एउटा गुरु योजना बनाएर अगाडि बढ्छ भने नेपालमा केही वर्षमा ड्रग्सको व्यवस्थापन नियन्त्रण ठुलो मात्रामा हुन्छ र यो होस् पनि, होस् पनि।
हस् हस् विशालजी, तपाईँले आफ्नो अमूल्य समय दिएर बागमती टेलिभिजनमा आएर तपाईँले आफ्नो ज्ञान र अनुभवको साथसाथै सकारात्मक सन्देश हाम्रो दर्शक दीर्घालाई फैलाइदिनु भयो, त्यसको लागि म तपाईँलाई हृदयदेखि नै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद। One second, thank you so much sir, thanks.
हस् हस्, नमस्कार।